यस महत्त्वपूर्ण सभाका आदरणीय प्रमुख अतिथि कमरेड किरण गुरुङ, मञ्चासीन पोलिट ब्युरो सदस्य कमरेड, केन्द्रीय सदस्य नेता कमरेडहरू, केन्द्रीय सल्लाहकार नेता कमरेडहरू, प्रदेश कमिटिका सम्पूर्ण नेता कमरेडहरू, प्रदेश सल्लाहकार नेता कमरेडहरू र जिल्ला कमिटिका पदाधिकारी सहित जनसङ्गठनका केन्द्रीय नेता कमरेडहरू र यस महत्त्वपूर्ण कार्यक्रममा तनहुँका दसवटै पालिकाबाट उपस्थित हुनुहुने आदरणीय सहायता कमरेडहरूमा म सर्वप्रथम नेकपा एमाले जिल्ला कमिटिको तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी लाल अभिवादन टक्र्याउन चाहन्छु। हामीले बुझेका छौँ धेरै महत्त्वपूर्ण कुराहरू हाम्रा नेता कमरेडहरूले सार संक्षेपमा राख्नु भएको छ। अग्रगमनको विरुद्धमा पश्चगामी शक्तिहरू सधैँ आइरहेको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प समुन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, पश्चगमन होइन। प्रतिक्रियावादी शक्ति, प्रतिगामी शक्तिहरूलाई हामीले अग्रगमनको विकल्प मान्न सक्दैनौँ। तसर्थ यो मुलुकमा नेपाली जनताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा हामीलाई हात उठाएर प्रतिगामी शक्तिहरू अगाडि बढ्न खोज्छन् भने त्यसलाई निश्चय पार्न सक्ने शक्ति नेकपा एमालेमा छ र यो मुलुकका गणतन्त्रवादी शक्तिहरूमा छ भन्ने कुरा प्रतिक्रियावादीहरूले सुनुन्। हामी चाहन्छौँ, हामी एउटा ऐतिहासिक ठाउँबाट यो सभा गरेका छौँ। यही सभा हो, यही स्थल हो अनसन चौतारी। हिजो प्रतिगामी शक्तिहरूले, राजावादीहरूले जनताको अधिकार खोसिरहँदा हामीले रिले अनसन मार्फत सङ्घीय लोकतान्त्रिक प्राप्तिको लागि अनसन बसेको थलो हो। तसर्थ यो थलो ऐतिहासिक थलो छ। हामीले यहीँबाट प्रतिगामी शक्तिहरूलाई चुनौती दिन चाहन्छौँ, भन्न चाहन्छौँ, यस्ता हरकतहरूमा नलाग्दा राम्रो। जनताले पाएको अधिकार जनताले छोड्नेवाला छैनन्। हामी राजनैतिक दलहरू, गणतन्त्रवादीहरूले समाज सञ्चालनका क्रममा धेरै राम्रा काम गरेका छौँ, तर केही कमी कमजोरीहरू काम गर्ने तरिकामा भएका छन् भने हामी जनताकै बीचबाट स्थापित भएका पार्टी जनतासँग आत्मआलोचित हुन तयार छौँ। प्रतिक्रियावादीसँग घुँडा टेक्न हामी तयार छैनौँ। तसर्थ यो मानेमा सम्पूर्ण नेपाली जनसमुदायहरूलाई हामीले के सन्देश दिन जरुरी छ भने हामीले यो जनताको जगमा जन्मिएको पार्टीहरूले जनताकै बलमा हामीले जुन गणतन्त्र प्राप्त गरेका छौँ त्यो गणतन्त्रलाई समुन्नत गराउने जिम्मेवारी हामीहरूकै रहेको हुनाले हामी एकताबद्ध भएर जनताका घर दैलोमा पुगेर जनताका हरेक अप्ठ्यारालाई साथ दिँदै जनतालाई समुन्नत बनाउने, बलियो बनाउने, सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा तपाईँहरू लाग्नु जरुरी छ, हामी लाग्नु जरुरी छ। अब हामीले राजनैतिक क्रान्ति सम्पन्न गऱ्यौँ, अब आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्ति मार्फत समुन्नत नेपाल बनाउने दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। त्यो अभियान पुरा गर्ने क्रममा हामीले जनताका बीचमा जनताका सुख दुःखमा साथ दिएर सबै गणतन्त्रवादी शक्तिहरूलाई हाम्रो नेतृत्वमा अगाडि बढाएर यो मुलुकको नेतृत्व गर्नुपर्नेछ। अहिले नेकपा एमाले माथि देशव्यापी रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि प्रहार भएको छ। हाम्रो पार्टीमाथि किन प्रहार भएको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। नेकपा एमाले यो मुलुकको सबैभन्दा राष्ट्रवादी शक्ति हो, प्रगतिशील शक्ति हो, यो मुलुकको सबैभन्दा अग्रगामी शक्ति हो, यो मुलुकको सबैभन्दा लोकतान्त्रिक वामपन्थी शक्ति हो। यो शक्तिलाई कमजोर बनाउँदा मात्रै विदेशी शक्ति केन्द्रहरू यहाँ चलखेल गर्न सकिन्छ भन्ने अठोटमा पुगेका छन्। तसर्थ नेकपा एमाले सबै प्रतिक्रियावादी शक्तिहरूलाई पराजित गरेर नेपाली जनतालाई समुन्नत बनाउने, सामाजिक न्याय सहितको समुन्नत नेपाल निर्माण गर्ने, सामाजिक न्याय सहितको जनताको जनजीविकालाई प्रत्याभूत गर्ने र सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा अगाडि बढिरहेको छ। हामीले विश्राम लियौँ भने, हामी थाक्यौँ भने यो मुलुकमा रूपान्तरण हुनेवाला छैन। तसर्थ सबै गणतन्त्रवादी शक्ति, सबै लोकतान्त्रिक शक्तिहरूलाई अगाडि बढाउँदै हातेमालो गर्दै यो मुलुकमा, यो मुलुकका जनताको सुदूर भविष्य राम्रो बनाउने, आर्थिक रूपबाट मुलुकको विकास गर्ने, जनतालाई सुख समृद्धि दिने अभियानमा हामी बढ्न जरुरी छ। त्यो गर्न सक्ने ल्याकत नेकपा एमालेका नेतृत्वदेखि कार्यकर्तासम्म छ। हामीले तनहुँ जिल्लाभित्र जनताका हरेक अप्ठ्यारासँग, जनप्रतिनिधि साथीहरूले, पार्टीका अगुवा साथीहरूले, नेता साथीहरूले सहकार्य गर्दै आगामी दिनमा पार्टीलाई बलियो बनाउने, लोकतन्त्रलाई बलियो बनाउने, गणतन्त्रलाई बलियो बनाउने अभियानमा जुट्न जरुरी छ। हामी यस्ता हत्या, हिंसा, बलात्कार र अपराधजन्य कार्य जुन 15 गते राजावादीहरूले गरेका छन् त्यसलाई निस्तेज पार्नको लागि, गणतन्त्रलाई बलियो बनाउनको लागि सम्पूर्ण रूपमा जुटौँ। यिनै कुराहरू राख्दै धेरै महत्त्वपूर्ण कुरा नेता कमरेडहरूले राख्नुभएको छ। यो महत्त्वपूर्ण कार्यक्रममा यो सभालाई सम्बोधन गर्न आउनुभएका पार्टीका श्रद्धेय नेताहरूप्रति म जिल्ला कमिटीको तर्फ आभार व्यक्त गर्न चाहन्छु। गणतन्त्रको पक्षमा गरिएको जागरण सभामा जिल्लाबाट आउनुहुने सम्पूर्ण अगुवा नेता कार्यकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो गणतन्त्रको अझै शक्तिलाई अझै बलियो बनाउने अभियानमा जुटौँ। यिनै कुराहरू राख्दै सम्पूर्ण साथीहरूमा फेरि पनि म धन्यवाद भन्दै आफ्नो भनाइ यही अन्त्य गर्दै यो महत्त्वपूर्ण जागरण सभा यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, लाल सलाम।